आज हामी आइपी सबनेटिङ पढ्न गइरहेका छौँ। म अलिकति सानो बनाउँछु यसलाई, ठिक्क भयो। आइपी सबनेटिङ भनेको यो भनेको एकदम ब्याचलर्स अफ इन्जिनियरिङ BSc CSIT BIM एकदम इम्पोर्टेन्ट मानिने टपिक हो। आज हामी यसको एक्जाम्पल 10.0.0.0/15 को एउटा एक्जाम्पल गर्छौँ। यसको सबनेटिङ यो जान्नुभन्दा अगाडि हामीलाई क्लासेस अफ आइपी एड्रेसको बारेमा नलेज हुनुपर्छ। क्लासेस अफ आइपी एड्रेस हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि 1 देखि 126 सम्म, यो 1 देखि 126 भनेको चाहिँ कुनै पनि आइपी एड्रेसमा चारवटा अक्टेट हुन्छ। त्यो चारवटा अक्टेटमध्ये फर्स्ट अक्टेटमा 1 देखि 126 छ भने त्यसलाई क्लास ए भनिन्छ र 128 देखि 191 सम्म छ भने त्यसलाई क्लास बी भनिन्छ। 192 देखि 223 सम्म छ भने त्यसलाई क्लास सी भनिन्छ। यो जेनरल नलेजको लागि थाहा हुनुपर्छ सबनेटिङ गर्नुभन्दा अगाडि। यो थाहा पाइसकेपछि हामीले देख्न सक्छौँ कि यो भनेको क्लास ए को हो। यति यो क्लास ए को थाहा भएपछि हामीलाई क्लास ए को डिफल्ट सबनेट मास्क थाहा हुनुपर्छ। क्लास ए को डिफल्ट सबनेट मास्क कति हुन्छ? 255.0.0.0 भनेको यो पार्ट भनेको फिक्स्ड पार्ट हुन्छ डिफल्ट सबनेट मास्कमा, यो फिक्स्ड पार्ट हो। र यति भइसकेपछि अब हामी सबनेटिङ सुरु गर्न सक्छौँ। यो दुईवटा नलेज भइसकेपछि अब हामी सबनेटिङ सुरु गरौँ। अब सबनेटिङ सुरु गरौँ। अब सबनेटिङ सुरु गर्न सबभन्दा पहिला हामीले निकाल्नुपर्छ new subnet mask. New subnet mask निकाल्दा जहिले पनि डिफल्ट सबनेट मास्कको फिक्स्ड पार्टलाई इन्क्लुड गर्ने। फिक्स्ड पार्ट कति छ? 255। अब अनि बाँकी चाहिँ हाम्रो स्ल्यास भ्यालुमा डिपेन्ड गर्छ। हाम्रो स्ल्यास भ्यालु कति छ? /15। अब /15मा डिपेन्ड कसरी गर्छ भन्दाखेरि सुरुमा हामीले यो 255 फिक्स पार्टलाई चाहिँ बाइनेरीमा कन्भर्ट गर्ने। 1 2 3 4 5 6 7 8 डट आठवटा भयो हामीसँग। आठवटा हामीसँग कतिवटा हुनुपर्छ? 15वटा। /15 स्ल्यास 15वटा हुनुपर्छ भनेपछि अझै सातवटा, 3 4 5 6 7 भनेपछि एउटा, भनेपछि अब बाँकी सबै 0 1 2 3 4 5 6 7 8 डट 1 2 3 4 5 6 7 8। अब यति भइसकेपछि अब हामीले यो भनेको कति हो भन्दाखेरि यो भनेको 255.254.0.0। अब यो 254 कसरी आयो? यसलाई डेसिमलमा कन्भर्ट गर्दा, यसलाई डेसिमलमा कसरी कन्भर्ट गर्ने भन्दा मसित एउटा तरिका छ, यहाँ हामी नोट्सको रूपमा लिन सक्छौँ। जस्तै 2 को पावर 0, 2 को पावर 1, 2 को पावर 2, 2 को पावर 3, 2 को पावर 4, 2 को पावर 5, 2 को पावर 6, 2 को पावर 7। यो भनेको 1 छ, 1 2 4 8 16 32 64 एन्ड 128 यति छ होइन। हामीसँग यति छ। हामीसँग यो यति भइसकेपछि हामीलाई चाहिँ यो भ्यालुलाई सबैलाई यसको तल तल असाइन गर्दै जाने। हामीलाई यो थाहा छ नि, यो भ्यालु सबैलाई असाइन गर्ने, लास्टमा एउटा 0 छ भनेपछि यो गर्ने। अनि हाम्रो जुन जुनमा 1 छ नि त्यो सबैलाई एड गर्ने। 128 + 64 + 32 + 16 + 8 + 4 + 2, यो सबैलाई एड गर्दा हाम्रो भ्यालु कति आउँछ? 250 हो। त्यही 254 यहाँ लगेर लेखेको हो। यो भनेको नोट हो। पछि यो एकदम रेगुलर प्र्याक्टिस गर्दै जाने हो भने यो नोट्स एकदम माइन्डमै सेट हुन्छ, यो कपीमा गर्नै पर्दैन। तर अहिलेको लागि यो बिगिनर फेजमा हुँदाखेरि यसलाई माइन्डमा राखिरहँदा अथवा यसलाई नोटको रूपमा कतै सेफली राखिराख्दा एकदम राम्रो हुन्छ। र हामीले अब नयाँ सबनेट मार्क्स पत्ता लगाइसक्यौँ 255.254.0.0। न्यू सबनेट मार्क्स निकालिसकेपछि अब पालो छ हाम्रो निकाल्ने number of host. Number of host निकाल्नभन्दा अगाडि हामीले के थाहा पाऊँ भन्दाखेरि अन बिट्सलाई 1ले रिप्रेजेन्ट गर्छ होइन, अनि अफ बिट्सलाई 0ले रिप्रेजेन्ट गर्छ। अन बिट्सलाई 1ले, अफ बिटलाई जेरोले रिप्रेजेन्ट गर्छ। अब त्यसपछि नम्बर अफ होस्ट निकाल्दाखेरि यो 1 र 0 चाहिँ हामीले सबनेट मार्क्सको हेर्नुपर्छ। अब एकचोटि नयाँ सबनेट मार्क्स आइसकेपछि हामीले पुरानो सबनेट मार्क्सको खासै जरुरत पर्दैन। डिफल्ट सबनेट मार्क्सको, पुरानो भन्नाले क्लास ए को आइपी भइसकेपछि डिफल्ट सबनेट मार्क्सको खासै जरुरत पर्दैन, क्लास ए को डिफल्ट सबनेट मार्क्सको। त्यसपछि हामीले नयाँ नयाँ सबनेट मार्क्सलाई कन्सिडर गर्नुपर्छ। नम्बर अफ होस्ट भनेको 2 को power number of off bits. हाम्रो नम्बर अफ अफ बिट्स कति छ? यहाँ 8वटा, यहाँ अर्को 8वटा, यहाँ एउटा, 8 8 16, 17वटा। 2 को पावर 17 भनेको नम्बर अफ अफ बिट्स। अब number of valid, number of off bits होइन, सरी, अघि नम्बर अफ बिट्स भने मैले, नम्बर अफ होस्ट। अब पालो छ number of valid host. Number of valid host कसरी निकाल्ने? 2 को power number of off bits minus 2 भनेको 2 को पावर 17 minus 2। Number of valid host भनेको यति भयो। नम्बर अफ भ्यालिड होस्ट निकालेपछि अब पालो number of network. Number of network निकाल्ने बेलामा एकदम एकदम ध्यान दिनुपर्छ, नत्र म्याक्सिममले यहीँ गल्ती गरिरहेको हुन्छ। सबैले 2 को power number of on bits त लेख्छ, लेख्नलाई हुन नि 2 को power number of on bits हो, नम्बर अफ अन बिट्स नै हो, तर एक्सेप्ट फिक्स्ड पार्ट।
फिक्स्ड पार्टको अनबिट्सलाई कन्सिडर गर्नु पाइएन। फिक्स्ड पार्ट भनेर मैले कहिले भनेको थिएँ? फिक्स्ड पार्ट भनेर मैले अघि भनेको थिएँ। कहाँ छ हाम्रो फिक्स्ड पार्ट? डिफल्ट सबनेटमा यो फिक्स्ड पार्ट भनेर भनिसकेको यो भनेको 255 भनेको फर्स्ट अक्टेटको आइपीमा भएको भनेपछि यसलाई अनबिट्समा कन्सिडर गर्नु परेन, परेन भन्दा पनि पाइएन। अब भनेपछि यो बाहेक कुन छ? यो सातवटा छ भनेको 2 को पावर 7 भनेको बल्ल यो टोटल नम्बर अफ नेटवर्क्स भयो। यो बाहेक अरू पाइएन। 2को power total number of network भनेको 2 को पावर 7। हामीसँग कति नेटवर्क छ? 128। अब हामीलाई नेटवर्क पनि, नम्बर अफ नेटवर्क पनि थाहा छ। हामीलाई के थाहा छ? नम्बर अफ होस्ट पनि थाहा छ, नम्बर अफ भ्यालिड होस्ट पनि थाहा छ, नम्बर अफ नेटवर्क पनि थाहा छ हामीलाई। ल, हामीलाई नयाँ सबनेट मार्क्स पनि थाहा छ। नम्बर अफ नयाँ सबनेट मार्क्स थाहा भइसकेपछि अब पालो छ निकाल्ने ब्लक साइज। ब्लक साइज भनेको ब्लक साइजलाई म्याजिक नम्बर पनि भनिन्छ अथवा यसलाई जम्पिङ भ्यालु पनि भनिन्छ। यो भनेको के हो भन्दाखेरि कुनै पनि एउटा नेटवर्कबाट अर्को नेटवर्कमा जाँदा डिफ्रेन्स कति छ त नि, एउटा नेटवर्क र अर्को नेटवर्क बिचमा ग्याप कति छ त नि। जस्तै म यसलाई अब सबनेटिङ टेबलमा बुझाउँछु अहिले। अब ब्लक साइज निकाल्ने तरिका भनेको एउटा के छ भन्दाखेरि 256 माइनस चाहिँ हरेक सबनेटिङ जुन स्ल्यासको गर्दा सबनेटिङ गर्दा पनि 256 माइनस लेख्ने, तर पछाडिको यो भ्यालु कति लेख्ने भनेर चाहिँ स्ल्यासमा डिपेन्ड गर्छ। स्ल्यास भ्यालु कति छ त्यसमा डिपेन्ड गर्छ। भनेको हाम्रो यो केसमा स्ल्यास भ्यालु कति छ? 15 छ। स्ल्यास भ्यालु 15 भएको भनेपछि यसको सबनेट मार्क्स कति भयो? 255.254.0.0। भनेपछि हाम्रो यहाँ अनबिट कहाँ गएर एन्ड भएको छ त नि? हाम्रो अनबिट कहाँ गएर एन्ड भएको छ? सेकेन्ड अक्टेटमा। हाम्रो one bit ends at second octet. One bit जुन अक्टेटमा गएर एन्ड भयो त्यो अक्टेटको डेसिमल भ्यालु भनेको 254लाई 256सँग घटाइदियो भने हाम्रो आउँछ जम्पिङ भ्यालु। के भने मैले? जम्पिङ भ्यालु निकाल्नको लागि 256 minus is always constant. 256 minus constant भइसकेपछि पछाडिको नम्बर कुन लेख्ने भन्दाखेरि हाम्रो डिफल्ट सबनेट मार्क्समा अनबिट जहाँ गएर एन्ड भएको छ त्यहाँको डेसिमल भ्यालुलाई 256सँग भनेको 256 minus 256 equals to 2 is the jumping value. त्यसपछि अब पालो छ जम्पिङ भ्यालु निकालिसकेपछि अब हामीले बनाउँछौँ सबनेटिङ टेबल। अब सबनेटिङ टेबलको लागि हामीलाई के थाहा के के हुन्छ हाम्रो सबनेटिङ टेबलमा? नेटवर्क आइडी, ब्रोडकास्ट आइडी र valid IP. Network ID, broadcast ID र भ्यालिड आइपी। अब हामी पहिलो नेटवर्क ल्याउँ। पहिलो नेटवर्क कति हुन्छ? 10.0.0.0। त्यसपछि अब सेकेन्ड नेटवर्क आइडी कति छ नि? सेकेन्ड नेटवर्क आइडी केमा डिपेन्ड गर्छ? ब्लक साइजमा। ब्लक साइज भनेको जम्पिङ भ्यालुमा। कतिले जम्प गर्ने? टूले। जम्प गर्ने त गर्ने, तर कुन अक्टेटमा गर्ने? हामीसँग चारवटा अक्टेट छ। फर्स्ट अक्टेट गर्ने कि सेकेन्ड अक्टेट गर्ने कि थर्ड अक्टेट गर्ने कि फोर्थ अक्टेट गर्ने? अब हामीले कुन अक्टेटमा जम्प गर्ने भनेर डिपेन्ड केमा गर्छ भन्दाखेरि हाम्रो न्यू सबनेट मार्क्समा। फेरि कसरी डिपेन्ड गर्छ भन्दाखेरि कुन अक्टेटमा जम्प गर्ने भन्दा हाम्रो फेरि अनबिट्स कुनमा एन्ड गरेर भएको छ? सेकेन्ड अक्टेटमा। जुन अक्टेटमा गएर अनबिट एन्ड भयो भनेको हाम्रो सेकेन्ड अक्टेटमा गएर अनबिट एन्ड भएको छ। जुन अक्टेटमा गएर अनबिट एन्ड भयो त्यही अक्टेटमा गएर त्यही अक्टेटमा चाहिँ भ्यालु जम्प गर्ने। त्यही अक्टेटमा भ्यालु जम्प गर्दा कति हुन्छ? 10.2.0.0। 10.2.0.0 भइसकेपछि अब फेरि अर्कोको लागि कति चाहिन्छ? 10.4.0.0। अब फेरि अर्को 10.6.0.0। अर्को यसरी धेरै बनाऊ सजिलो हुन्छ। यसरी बढ्दै जाँदा कहाँसम्म पुग्छ? 10.252.0.0, 10.254.0.0, 10.256.0.0। यो भ्यालिड हुन्छ त नि? 10.256 भ्यालिड हुँदैन, किनकि यसमा 256 आइसक्यो। भनेपछि हाम्रो नेटवर्क यति हो, यतिवटा मात्रै नेटवर्क छ हामीसँग, बिचमा पनि छ। अब नेटवर्क आइडी निकालिसकेपछि अब पालो छ ब्रोडकास्ट आइडी निकाल्ने। ब्रोडकास्ट आइडी निकाल्ने तरिका, फर्स्ट नेटवर्कको ब्रोडकास्ट आइडी के हुन्छ भन्दाखेरि सेकेन्ड नेटवर्कको नेटवर्क आइडीमा एक आइपी कम भनेको 10.1.255.255। त्यसरी नै यसको केसमा कति हुन्छ? 10.3.255.255। भनेको यो आइपीमा एक आइपी घटायो भने यो आइपी आउँछ कि आउँदैन? आउँछ नि। भनेको नेटवर्क लास्ट जस्तै यो आइपीमा नै ब्रोडकास्ट फर्स्ट नेटवर्कको ब्रोडकास्ट आइडीमा एक आइपी जोड्यो भने सेकेन्ड नेटवर्कको नेटवर्क आइडी आउँछ कि। भनेको यसमा एउटा घटाउँदा नि ए उयो कुरा। भनेपछि अब अर्को भनेको 10.5.255.255, 10.7.255.255। अब यहाँ के हुन्थ्यो? 10.8.0.0 हुन्थ्यो। अब यो तल तल जान्छ, यहाँ कति हुन्छ? 10 डट, यहाँ मैले 252 लेखेको है, यो 10.251 251.255.255, 10.253.255.255, 10.255.255.255 भयो। यो भयो, यति भइसकेपछि 10.255.255.255 भयो। अब हाम्रो सकियो, हाम्रो ब्रोडकास्ट र नेटवर्क आइडी सकियो। अब हाम्रो पालो छ भ्यालिड आइपी निकाल्ने। भ्यालिड आइपी भनेको कुनै पनि एउटा नेटवर्कमा टोटल असाइन गर्न सकिने टोटल भ्यालिड आइपी एड्रेसेसहरू कति हुन्छ त नि भनेको 10.0.0.0 र योको बिचमा पर्ने आइपी जति सबै फर्स्ट नेटवर्कको भ्यालिड आइपी हो। भनेको 10.1.255.254सँग 10.0.0.1देखि 10.1.255.254सम्मको भएको जति सबै आइपीहरू भ्यालिड आइपी हो। यसरी नै यो केसमा 10.2.0.1देखि 10.3.255.254, यसमा 1 प्लस, यसमा 1 कम। तर भ्यालिड आइपीमा कहिले पनि नेटवर्क आइडी र ब्रोडकास्ट आइडी पर्दैन। त्यही भएर हामीले सुरुमै यहाँ हेर्न सक्छौँ, भ्यालिड आइपी निकाल्दा total number of off bits हामीले यो -2 गरेका थियौँ। यो -2 भनेको एउटा नेटवर्क आइडी हो, अर्को ब्रोडकास्ट आइडी हो। अब त्यसरी नै यो केसमा 10.4.0.1, 10.5.255.254 यसरी नै गर्न सकिन्छ। र यहाँ के हुन्छ, 10.252.0.1देखि 10.253.255.254, 10.254.0.1देखि 10.255.255.254। यसरी हामीले स्ल्यास 15को पनि सबनेटिङ गऱ्यौँ। यसरी नै यही प्रोसेसहरू फलो गर्दै मैले भनेको कुराहरूलाई एकदम मध्यनजर राख्दै अरू स्ल्यास भ्यालुहरूको पनि सबनेटिङ गर्ने हो भने subnetting is not that hard. त्यही भएर यो रेगुलर प्र्याक्टिसको कुरा हो, इजी, एकदम इजी छ। यसमा एकदम कन्सेप्ट बसाएर एकदम गर्ने स्टेप्सहरू रेगुलर फलो गरेर एकदम माइनर माइनर कुराहरूलाई पनि एकदम ध्यान दिएर हेर्ने हो भने subnetting is very easy. Okay, thank you.